यो कुन ठाउँ हो सर? कुन ठाउँ?
अहिले बुटवलको अस्ट्रिच फार्ममा छौँ।
हजुर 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 हर हर हजुर।
देख्न सक्नुहुन्छ अस्ट्रिचले यस्तो मजाले खाएको छ कि तपाईँ हर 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 बाटो नआउने गरेर।
ल्याग नगर्नुहोस् त यार, म भ्लग बनाइरहेको छु झन्। हजुर सोध्नुपर्छ है। हजुर दिदी।
कति वर्ष?
ओहो, सो फाइनली हामी चाहिँ अब यो बुटवलबाट चितवनतर्फको यात्रा गर्दैछौँ र तपाईँहरूले देखिसक्नुभयो होइन गाइस, तपाईँहरूले देखिसक्नुभयो अब अस्ट्रिच फार्म होइन, अस्ट्रिच पनि टक्क लाएर अब यहाँ पुरै यो चाहिँ के हो है, गन्ध आइरहेको छ एकदम। हामी अब नाक छोपेर हिँड्नुपर्ने हुन्छ, तर म छोप्दिनँ है, भिडियो चाहिँ म कन्टिन्यू हान्छु है। यहाँ चाहिँ यस्तो हुँदो रहेछ गाइस है, यहाँ चाहिँ यस्तो हेर्नु त, यहाँ यस्तो ओहो मान्छे पुरै गनाएर लगाइ कुद्नुपर्ने हुन्छ। यो किन्नु पर्यो भने चाहिँ कति पर्छ?
2000।
एउटाको 2000। हो
पाल नदेखाउन उता देखाउन।
त्यहाँबाट।
यो मात्र कति गरुको?
खोल मात्रै हो।
यो बाटो मात्रै
यो खोल मात्रै किन्न पऱ्यो भने 1000 रुपियाँ पर्छ।
ओहो लास्ट महँगो रहेछ हौ, बवाल महँगो रहेछ है।
मात्र किन्ने अन्डालाई त
सो गाइस तपाईँहरूले सुनिसक्नुभयो, यसको अन्डालाई फुललाई मात्रै कति अरे 2000।
हजुर, त्यो भित्रकोलाई भइरहेको।
गरे र जम्मा 2000 भनौँ न। काप्रे पलान्छु। ल गाइस हामी आइसकेका छौँ यहाँ अस्ट्रिच फार्म हेर्नको लागि। कता?
भित्र हेर्न सक्नुहुनेछ।
सो भित्र तपाईँहरूले अस्ट्रिचको चाहिँ अन्डा हेर्नुहोस् त,
अन्डा भाइ 2 केजी मोस गला
भिडियोमा त सानो देखिरह होला है।
अस्ट्रिचको अन्डा आउने त्यत्रो हो नि नर्मल।
सबैजना आइसक्नु भएको छ र एकदमै गन्ध पनि।
अलरेडी दाडी बोलाउँ नाङ्दिन स्यागो तातुजी मोजा।
टिकट लिनुपर्ने हुन्छ हामीले यसको लागि।
भाइ के छ?
हजुर
अस्ट्रिचको अन्डा रहेछ भाइ।
हजुर मैले देखिसकेँ सर, हामी आइसकेका छौँ। त्यहाँ देख्न सक्नुहुन्छ।
बनाएको अवस्था।
हजुर गनाएर पुनै तनावग्रस्त अवस्थामा एकदमै कुद्नुपर्ने हुन्छ। मजा हो कि क्या हो?
आयो घोडा।
आयो घोडा खाइराख्नु भएको छ यति बेला सबैजना निकै नै एक्साइटेड अवस्थामा देखिन्छ। बाह्र हो कि क्या हो? एकदम हस्टिज। सो गाइज देख्न सक्नुहुन्छ तपाईँहरूले, जिन्दगीमा चाहिँ फर्स्ट टाइम अस्ट्रिच देखेँ। हामीले देखे तापनि हामीले चाहिँ बुकहरूमा होइन भिडियोहरूमा देखिन्थ्यो भने अहिले चाहिँ हामीले रियल लाइफमै एकदमै यो अवलोकन गर्न पाइरहेका छौँ र एकदमै यो दृश्य यसले हान्न सक्छ केटा हौ। हेलो हेलो, कस्तो लागिरहेछ त अब?
हामी भैँसी भन्दा ठुलो रहेछ नि।
बवाल आम्बो हो कि क्या हो?
हो क्या कस्तो ए कस्तो गाउँ गरे।
हो कि क्या हो? आम्बो आम्बो।
अरे यता आउन
यति बेला आइसक्नु भएको छ उहाँहरू पनि। तपाईँहरूलाई कस्तो लागिरहेछ यसो भनिदिनु पर्यो। खुट्टा
मान्छेको भन्दा ठुलो।
कत्रो तपाईँ खुट्टै हो। आम्बो हाई हाई।
नमस्ते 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 नमस्ते। छ मेरो हजुर, नभए यहाँ
भरे त्योभन्दा अगाडि चाहिँ नभन मलाई।
सबैजना त्यहाँ बसिराख्नु भएको छ र यसलाई हेरेर चाहिँ मलाई लाग्छ सबैजना रमाइराख्नु भएको छ, इन्जोय लिइरहनु भएको छ भन्ने मलाई लाग्छ।
डायमन्ड नै एक केजी। कुखुराको त चप चप खाइदिन्छु, यसको चाहिँ कसरी खाइदिन्छ?
अब खोइ
कति त खेपो खुवाइदियो म भन्दैन। चिकन यो खैर रिन्दाना।
हामी अब सबै एउटा लास्ट ठुलो हुँदो रहेछ हौ। खाइरहेका छन् घाँस
मुर्राहरू मुर्राको बसानहरू
र आयुषजीले घाँस खोज्दै हुनुहुन्छ अस्ट्रिचको लागि। एकदमै दुःख गरिराख्नु भएको छ। दुःख मात्र नभए हामीले यहाँ रमाइलो पनि लिइरहेछौँ, मजा लिइरहेछौँ। यो हेरेर चाहिँ खाऊ, खाना जन्मेका हौ खाऊ।
के बोले भाइ? के बोले? के बोले?
र यो चाहिँ हाम्रो भ्रमणको तेस्रो दिनमा चाहिँ हामी कुन ठाउँमा अरे सर? यो कुन ठाउँ हो अरे सर? सर यो कुन ठाउँ हो सर? कुन ठाउँ?
हामी अहिले बुटवलको अस्ट्रिच फार्ममा छौँ।
हजुर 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 हर हर हजुर।
तपाईँ देख्न सक्नुहुन्छ अस्ट्रिचले यस्तो मजाले खाएको छ कि तपाईँ हर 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 बाटो नआउने गरेर ल्याङ गरेको
ल्याग नगर्नुहोस् त यार, म भ्लग बनाइरहेको छु झन्। सिरे अनि कस्तो लागिरहेछ त जिन्दगीमा फर्स्ट टाइम देख्न पाइरहेछौँ होइन, बवाल लागिरहेछ। र हाम्रो सरले घाँस खुवाउँदै हुनुहुन्छ अस्ट्रिचको लागि बवाल तरिकामा, बवाल।
अहिले होइन, मलाई सिँगै चाहिन्छ।
उहाँको जिज्ञासा के हो मलाई भन्नुहोस् त। के अरे तपाईँको जिज्ञासा के हो मलाई भन्नुहोस् त।
उहाँहरूबाट केही
हजुर उहाँ
बताउनु।
सर यसको अन्डालाई चाहिँ कति पर्छ सर? हजुर सोध्नुपर्छ है सर। हजुर दिदी।
यसको अन्डाले कति पर्छ?
ओहो ल ठिक छ त्यसो भए, ओके ठिक छ नि त होइन। हामी गुगल सर्च गरेर हेर्छौँ होइन। ल हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ। बुटवलको चाहिँ नि अस्ट्रिच फार्म पनि हामीले अवलोकन गरे, बवाल लाग्यो हो कि क्या हो? बिर्खे भाइ। र यतिखेर बिर्खे भाइ आफ्नै दुनियाँमा
आफ्नै दुनियाँ होइन, आफ्नै फार्म हो यो।
आफ्नै फार्ममा पक्कै पनि हामी।
हेर्नुहोस् मेरो फार्ममा केही वर्ष अगाडि मैले यस्तो होइन,
सो फाइनली हामी चाहिँ अब यो बुटवलबाट चितवनतर्फको यात्रा गर्दैछौँ र तपाईँहरूले देखिसक्नुभयो होइन गाइज, तपाईँहरूले देखिसक्नुभयो अब अस्ट्रिच फार्म होइन, अस्ट्रिच पनि टक्क लाएर अब यहाँ पुरै यो चाहिँ के हो है, गन्ध आइरहेको छ एकदम। हामी अब नाक छोपेर हिँड्नुपर्ने हुन्छ, तर म छोप्दिनँ है, त्यो चाहिँ म कन्टिन्यू हान्छु है।
अब एकदम म त यस्तो भगवान फ्लेभर लिन्छु।
सो त्यही हो, अब यहाँ गन्ध आएको कारण चाहिँ के रहेछ त भन्दाखेरि यो जुन देखिरहनु भएको छ तपाईँहरूले, के होला? यही गनाइरह हो केटा हो है। कसैलाई थाहा छ भने चाहिँ यसो कमेन्ट गर्नु होला होइन। अनि यहाँ चाहिँ यस्तो हुँदो रहेछ गाइज है, कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँ चाहिँ यस्तो हेर्नु त, यहाँ यस्तो ओहो मान्छे त पुरै गनाएर लगाइ कुट्नुपर्ने हुन्छ। ल छिरे यति बेला हामी अवलोकन गरेर चाहिँ फर्किने क्रममा छौँ।
ल
ल ल ओके, पक्कै पनि तपाईँहरू अन्डा यहाँ हेर्नुपर्ने हुन्छ अन्डा अस्ट्रिचको।
कहिले आउँछ यो भ्लग?
यो भ्लग अब 2-4 दिनपछि आउँछ।
वाउ,
हजुर,
यो चाहिँ अन्डा माथि है, यो थालीमा पाउँछ, भोलि चाहिँ उतै पाउँछ।
यो किन्नु पर्यो भने चाहिँ कति पर्छ?
एउटाको 2000।
एउटाको 2000। ओहो,
पाल नदेखाउन, उता देखाउन।
त्यहाँ
यो मात्र कति गरेको?
यो खोल मात्रै हो, यो खोल मात्रै किन्न पऱ्यो भने 1000 रुपियाँ पर्छ।
यो बाटो
ओहो, लास्ट महँगो रहेछ हौ, बवाल महँगो रहेछ है।
मात्र किन्ने अन्डालाई त
सो गाइस, तपाईँहरूले सुनिसक्नुभयो, यसको अन्डालाई फुललाई मात्रै कति अरे?
हजुर हजुर, भित्रकोलाई भित्र भइरहेको
हजुर, 2000। गरे र जम्मा 2000 भनौँ न। ल, हामी आइसकेका छौँ हाम्रो काभ्रे पलाञ्चोक। ल, पक्कै पनि हामी आइसकेका छौँ फार्म अवलोकन गरेर।
आयो हजुर, आयो।
अब लगभग लगभग सबैजना आइसकेको अवस्था छ है, सबैजना आएर यहाँ प्याक भइसकेको छ सिट।
सबैजना आएर प्याक भइसक्यो।
ल
ओइ